So hello guys, welcome back to my another vlog. र मेरो काम चाहिँ के हो भन्दाखेरि हाउस किपिङ हो। र हाउस किपिङ काममा चाहिँ के के गर्नुपर्छ, हाम्रो होटेलको नाम के हो, सबै कुरा तपाईँहरूलाई यो भिडियो मार्फत भन्नेछु। र यो चाहिँ बेसन टक्क लाएर होइन, वासरुम टोइलेट है। सो रुम चाहिँ यो गाइज है, तपाईँहरूले गएर हेर्नु कस्तो बवाल भ्यू देखेछ, दामी देखेको लुक है। यहाँ चाहिँ टक्क बेडसिट मैले एक्लैले मिलाएको है। भिडियो कस्तो लाग्यो प्लिज सबैजनाले कमेन्ट गरिदिनु होला। So hello guys, welcome back to my another vlog. र फेरि पनि तपाईँहरू सामु म नयाँ भ्लगको साथमा आइसकेको छु। I hope सबैजना सन्चै हुनुहोला, म पनि एकदम सन्चै छु। र आज चाहिँ म ड्युटीमा छु र मेरो ड्रेस पनि ड्युटीको ड्रेस हो। र मेरो काम चाहिँ के हो भन्दाखेरि हाउस किपिङ हो। र हाउस किपिङ काममा चाहिँ के के गर्नुपर्छ सबैलाई थाहा होला होइन। धेरैजना मान्छेहरू हाउस किपिङमा काम गर्नुहुन्छ ग्रिसमा होइन। र म चाहिँ आज तपाईँहरूलाई होइन देखाउने छु होइन, हाम्रो रुम कस्तो छ, हाम्रो होटेलको नाम के हो, सबै कुरा तपाईँहरूलाई यो भिडियो मार्फत भन्नेछु। र आज चाहिँ मैले एन्ड्रोइडबाट भिडियो बनाइरहेको छु, किनकि आइफोन मैले ल्याएको थिएन होइन। खल्तीमा बोक्ने पनि अलिकति हेभी हुन्छ र मैले आइफोन ल्याएको थिएन र मैले एन्ड्रोइडबाट नै भिडियो बनाउँदैछु। र पिक्चर अलिक भिडियो क्वालिटी चाहिँ कम आउन सक्छ होला, तैपनि तपाईँहरूको साथ सपोर्ट र माया गरिदिनु होला भन्न चाहन्छु है। र भिडियोलाई लाइक गरिदिनु, सेयर गरिदिनु र कमेन्ट गरिदिनु कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ है त। यो चाहिँ हाम्रो लाइक भिल्ला हो, माथि एउटा रुम छ, तल एउटा रुम छ। मेरो पछाडि हेर्नु स्विमिङ पुल छ, यो अन्डरग्राउन्ड हो। अनि यहाँ पछाडि बेड छ, यो चाहिँ ट्विन बेड थियो, अब चाहिँ कपाल आउने भएको भएर यसलाई सिङ्गल बनाउन लागेको छु। त्यही भएर मैले यो कभर हालिसकेँ माथिको होइन। अब त्यसपछि के के गर्नुपर्छ म सबै कुरा देखाउने छु र तपाईँहरूलाई एकचोटि म रुमको भिजिट गराउँछु। ल हेर्नु है त, यो चाहिँ अन्डरग्राउन्ड हो, त्यहाँ चाहिँ सोफा छ, माथि पनि रुम छ। यो चाहिँ स्विमिङ पुल भइहाल्यो होइन। यहाँ चाहिँ बाथटब छ है, यस्तो छ। अनि त्यसपछि यहाँ टक्क लगाएर बाथरुमहरू छ, स्लिपरहरू छ होइन। यहाँ चाहिँ पर्सनल लकरहरू भइहाल्यो गेस्टको लागि, यस्तो छ है। यो चाहिँ माथि भर्याङहरू हो। यो चाहिँ बेसन टक्क लाएर होइन, अब मान्छेहरू मेकअप सेकअप गर्नलाई यो चाहिँ सावर भइहाल्यो। अनि यो चाहिँ यो वासरुम टोइलेट है। सो गाइस यही नै हो रुम, माथिको रुम पनि म देखाउने छु तपाईँहरूलाई। र अहिलेको तलको रुममा चाहिँ फिक्स आउट गर्छु के के गर्नुपर्छ भनेर होइन। तलको रुममा चाहिँ के के गर्नुपर्छ भनेर म तपाईँहरूलाई देखाउने छु, त्यसपछि फेरि जोड्नेछु। अब तपाईँहरू चाहिँ भिडियो हेरिदिनु होला है त। अन्डरग्राउन्डमा त्यति लाइट पनि छैन कि, अलिकति यहाँको मान्छेहरूले पुरा डिम लाइटमा बस्छ नि त, हामी त अब चम्किलो लाइटमा बस्छौँ, त्यही भएर देख्दैन, राम्रोसँग हेर्नुपर्छ।
पानी जमेको छैन, त्यही भएर चाहिँ पानी निकाल्न लागेको। यो माथिको पाप्लोमा चाहिँ छैन रहेछ, म गएर लिएर आउँछु, तपाईँलाई स्टोर पनि देखाउने छु। यता माथिको देखाउँदैछु तपाईँहरूलाई। यो चाहिँ भर्याङ हो। यहाँ पनि एउटा सानो सोफा छ। यो टिभी रुम भयो। हेर्नु कस्तो दामी देखेको छ होइन। यहाँबाट छिर्ने बित्तिकै यो टोइलेट भयो। यो चाहिँ फेरि बेसन भयो, कस्तो दामी छ। यहाँ चाहिँ फेरि अघिको जस्तो बाथरुम भयो, यो चाहिँ एभ्री कुरा होइन। यहाँ चाहिँ लकर छ। यो चाहिँ सावर नुहाउने ठाउँ। यहाँ चाहिँ फेरि अर्को बेड छ, यहाँ पनि ट्याक्क बनाउनु पर्छ होइन। र यो अघि नै देखाइरहेको थिएँ नि मैले, पुल सफा गरिरहेको छ। यो मुनिको पुलबाट माथि देखाइदिएँ नि, अब यही पुल हो। रुम चाहिँ यो गाइज है, तपाईँले गएर गुगलमा नि हेर्न सक्नुहुन्छ। हाम्रो होटेलको नाम हो क्यानभास एपिटोमी है, सेन्टोरिनी ओया भनेर क्यानभास एपिटोमी भनेर हान्नु आउनुहुन्छ। मैले पनि देखिरहेको छु क्यानभास कलेक्सन भनेर होइन, क्यानभास एपिटोमी भनेर हान्नु आउँछ है। र हाम्रो चाहिँ ओयामा चारवटा ब्रान्च छ, क्यानभास इना, क्यानभास सुइटेस एन्ड क्यानभास एपिटोमी। अब अर्को चाहिँ कुन हो मलाई थाहा छैन, मलाई थाहा भएको चाहिँ तिनवटा हो है। हेर्नु यस्तो छ, म बाहिरबाट पनि तपाईँलाई देखाउने छु। अब म स्टोर जानेछु, के के सामान चाहिन्छ म स्टोरबाट लिएर आउनेछु र स्टोर पनि भिजिट गराउनेछु तपाईँलाई। स्टे ट्युन गाइस। बाहिरको भइहाल्यो, यो चाहिँ बाहिरको टक्कै हेर्नु, look at the view guys, समुद्र देखिरहेछ। यहाँ चाहिँ चार पाँचवटा बेडहरू छ, चारजना पर्सनको लागि सुत्ने ठाउँ हो। यो चाहिँ स्विमिङ पुल सफा गरेर राख्छ हाम्रो लिमोले। ल हेर्नु कस्तो बवाल भ्यू देखेछ, दामी देखेको छैन? कस्तो लाग्यो कमेन्टमा भन्नु होला। यो चाहिँ हाम्रो स्टोर हो गाइस है, म तपाईँहरूलाई देखाउनेछु। स्टोर चाहिँ पाँच छवटै छ, तर हाम्रो 200 रुमदेखि लिएर 300 रुमको लागि चाहिँ यो स्टोर हो क्या। 400 रुमको लागि त्यहीँनिर स्टोर छ, 500 रुमको लागि त्यहीँनिर स्टोर छ, देख्न सक्नुहुन्छ। यो सब कपडाहरू हो, बिच टावलहरू हो होइन, सिन्धुनीहरू हो, बेडसिटहरू, बेड कभरहरू अनि पिलो सिटहरू सबै कुरा छ यहीँनिर होइन। यो हाम्रो चाहिँ है, केही चाहियो भने यहाँहरू लिन आउने हामी चाहिँ। र म अहिले चाहिँ पाप्लोमा, मेगालो पाप्लोमा लिन आएको। सो मेगालो पाप्लोमा भन्ने बित्तिकै तपाईँको ठुलो खालि हाम्रो सिरक हुन्छ नि, ठुलो सिरक लिन आएको। अब यहाँ छैन भने फेरि हामी लन्ड्री जान्छौँ। लन्ड्री अब यहाँ केही सामान यहाँ भएन भने चाहिँ, जस्तै तपाईँको केही सामान यहाँनिर भएन भने चाहिँ हामी लास्टमा चाहिँ लन्ड्री जाने। लन्ड्रीमा सबै कुरा सामान हुन्छ र तपाईँको लन्ड्रीबाट सप्लाई हुन्छ। यो स्टोरमा ल्याइदिने, अर्को स्टोरमा ल्याइदिने, अर्को स्टोरमा ल्याइदिने, सप्लाई हुन्छ। अहिले चाहिँ म यहाँनिर छु, अब यहाँ खोज्छु, पाएन भने फेरि म लन्ड्री जान्छु है त guys. Okay guys, stay tune. त्यसपछि फेरि म देखाउनेछु बाँकी भिडियो। भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। नयाँ साथी जति जोडिनु भएको छ सब्सक्राइब गरिदिनु होला, बेल आइकन पनि बजाइदिनु होला। र त्यसपछि अर्को नेक्स्ट भिडियोमा चाहिँ मेरो स्यालेरी कति भनेर नि म भिडियोमा आउने नै छु। त्यति बेलासम्मको लागि स्टे ट्युन है त गाइज।
हाँ, आपको यूट्यूब में डाल दूंगा मैं। मैंने तो मेमोरी के लिए बनाया, बाद में क्या काम किया, ऐसा काम किया है मैंने।
क्यों नहीं किया?
पता नहीं, उसके पास मेरा नम्बर नहीं होगा इसीलिए शायद। एउटा, दुईवटा, तिनवटा, चार, आठ, नौवटा त दाग भएकै भयो क्या। अनि यस्तो हाल्यो भने त अनि मारिहाल्छ नि, होइन? म बेसन सफा गर्छु गाइस, तपाईँहरू हेर्नुहोला।
गाइज, तपाईँहरूलाई म फाइनल लुक देखाउँछु, किनकि यो बेडको जुन हाम्रो सिरकको कभर हाल्छ नि, दुईजनाले मिलेर हाल्नुपर्छ र मैले एक्लैले हालिदिएको होइन, त्यही भएर अलिकति टाइम लागेको। एक्लैले हाल्नु कम टाइम लाग्छ, तपाईँले देख्नुभयो होला होइन। र तपाईँहरूलाई म फाइनल लुक देखाउँछु। अब जस्ट यहाँ फ्लोर बाँकी छ, फ्लोरमा अब के भन्छ सुकारी अनि पाना त हाल्नुपर्छ। यो मुभ र अनि के भन्छ स्लाइड हानिसकेपछि क्लियर हुन्छ। त्यसपछि तलको काम सक्यो हाम्रो। अनि माथिको काममा चाहिँ अलिकति धेरै काम लाग्छ, सेम हो, त्यही भएर भिडियो माथिको पनि जोड्दिनँ किनकि धेरै टाइम हुन्छ। र टोइलेट चाहिँ मेरो पार्टनर थियो, मेरो पार्टनरले सफा गरिसक्यो, टोइलेटदेखि लिएर सब सफा गरिसक्यो। मैले यताको डिपार्टमेन्ट सबै गरिसकेँ होइन। उसले माथि टोइलेटहरू गर्दैछ, सबै कुरा गर्दैछ, मैले गएर माथि बेडहरू मिलाउने, यति नै हो होइन। र एउटा चाहिँ के प्रब्लम हुन्छ नि, जस्तै तपाईँहरूले देखिहाल्नुभयो, पिलो केसको पिलो फेर्नलाई लगभग 7-8वटा त ड्यामेज निस्किन्छ कि, मतलब भनेको यो डिपार्चर रुम हो, चेकआउट रुम हो। अब यसमा नयाँ गेस्ट आउँछ र त्यहाँनिर धेरै कालो कालोहरू हुन्छ नि, दागहरू, पहेँलो दागहरू हुन्छ क्या, त्यो हाल्नुहुन्न। सर्भिसमा भए ठिक छ, त्यो पनि लुकाएर होइन, तर सर्भिसमा पनि हाल्नु हुँदैन। त्यही भएर अब फाइनल लुक म तपाईँलाई देखाउन जाँदैछु, हेर्नु होला है त। सो गाइस, ल यो चाहिँ हाम्रो फाइनल लुक है। यो चाहिँ टक्क बेडसिट मैले एक्लैले मिलाएको है, कस्तो देखाएको छ भनिदिनु। आयो ल, कस्तो देखाएको छ कमेन्टमा भन्नु होला। यो पनि रेडी भइसक्यो। हेलो गाइस, हेर्नु टक्क रेडी भइसक्यो होइन सबै कुरा। अब जस्ट फ्लोर हाल्नु बाँकी छ। म फ्लोरको लागि मैले रेडी गरिसकेँ, अब फ्लोर हान्छु, त्यसपछि रुम फिनिस। सो गाइज, मेरो भिडियो कस्तो लाग्यो प्लिज सबैजनाले कमेन्ट गरिदिनु होला र नयाँ जोडिनु भएको साथीहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। प्लिज तपाईँको साथ सपोर्ट र मायाको एकदम धेरै खाँचो छ होइन। र हाउसकिपिङमा सबै गर्नुपर्छ, टोइलेट सफादेखि लिएर इच एन्ड एभ्री कुरा गर्नुपर्छ, तर रुमभित्रको, बाहिरको होइन है त। र तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। नयाँ जोडिनु भएको साथीहरूले सबैजनाले सब्सक्राइब गरिदिनु होला प्लिज है भन्न चाहन्छु। ओके बाई, अब नेक्स्ट भिडियोमा फेरि जोड्नेछु तपाईँहरूसँग। नेक्स्ट भिडियो के को बारेमा बनाउँ कमेन्टमा भनिदिनु होला, म त्यसपछि नेक्स्ट भिडियोको बारेमा लिएर आउनेछु। हस् त, बाई बाई, टेक केयर।